मुगुको सुकाढिक गाविस 6का 60 वर्षीय लालभक्त लावड अहिले पनि आफ्नै घरमा आरन चलाउँछन्। दिनरात नबनी वर्षैभरि घोटिँदा पनि उनलाई हातमुख जोड्न कठिन छ। वर्षभरि काम गरे बापत गैर दलितहरूबाट खलो अर्थात् एक छाक टार्ने अन्न मात्र पाउँछन् लालभक्त।
अब कोही बहुतै दिने भयो, कोही थोरै दिने भयो, त्यो केही हिसाब किताबै छैन। कोहीले बढी दियो, तैँले यति दिस बढी दिस पनि भनाइ छैन, तैँले आइ कम दिस पनि भनाइ छैन, कसैको भाँडा त्यसै पनि काटिदिन्छु। अब मै जस्तो गरिब छ भने के माग्ने त? अब उदैभन्दा पनि के एक मानु म पाउने म उदेखि अब के माग्ने भनेर म माग्दैन।
मुगुकै हेम्बु गाविस 4का गोरे सार्की छालाले बेरेको धान झार्ने जाल लौरो बनाउने काम गर्छन्। आफ्ना छोराछोरीहरूले विद्यालयमा शिक्षकहरूबाटै छुवाछुतको व्यवहार भोग्नु परेको तितो यथार्थ छ उनीसँग।
छोराछोरी अब पढ्नु लाइन त लान्छौँ सर, अब त्यस्तै हाम्रा दलितका केटाकेटीमा पनि स्कुलमा त्यस्तै अपहेलना छ। हाम्रो खरै पढाइ पनि छैन, ऊ पनि छैन, ल दलितका त हुन् भनेर धेरै हिंसा हेला गरेर धेरै हाम्रो पछाडि पऱ्यो।
मुगु जिल्लाकै फोतु गाविस 3का 27 वर्षीय युवा वीरबहादुर नेपाली पढ्ने र केही गर्ने उमेरमा बाजेकै पालादेखि गैर दलितहरूकै मजदुरका रूपमा जीवन गुजार्दै आइरहेका छन्। जातीय छुवाछुतका कारण आफ्नो गाउँका कुनै पनि स्थानीय निकायले काम नदिएको पीडा सुनाउँछन् उनी।
शिक्षादेखि स्वास्थ्यदेखि लिएर कुनै रोजगार पाउने अवसर छैन। रोजगारमा हामी कार्यालय सहयोगी हुँदा बित्तिकै ती हाम्रा लगीहरूका बच्चाहरूलाई हामीले चियापानी खुवाउँदा बित्तिकै उहाँहरूले छुइछाइ छुवाछुत प्रथा गर्ने अवस्था देखिन्छ। हाम्री दलितकी महिलाहरूले, हामी दलितहरूले महिला स्वयंसेविका हुन पनि पाउने अवस्था छैन।
यी त प्रतिनिधि पात्र मात्र हुन्। पीडितहरूका अनुसार मुगुमा बसोबास गर्ने दलितहरू सबै दासको जीवन व्यतीत गरिरहेका छन्। काठमाडौँमा बन्ने नीति नियम र यहाँका तारे होटेलमा हुने गोष्ठी सेमिनारले कर्णालीमा बस्ने दलितका समस्यालाई कम गर्न सकेको देखिँदैन। क्यामेरामा सुरेश घिमिरेका साथमा केशव भुल, हिमालय टेलिभीजन, काठमाडौँ।